हिजो पनि लिइरहेको छु, बारम्बार लेखिरहेको छु, तपाईँ झगडा गर्न खोज्नुहुन्छ, फेरि तपाईँ सर्टकटमा फरेर भन्नु न। तपाईँ लामो कुरा गर्दाखेरि मान्छेलाई सुन्न चाहँदैन नि, टाइमको कति भ्यालु छ मान्छेको होइन, त्यो हुनाले सर्टकटमा ट्याक्कै यस्तो यस्तो यो प्रमाण ए छ भन्नु न। ल ओके, ल तपाईँको पाला आयो।
होइन, आज एउटा प्रमाण आयो अनि पर्सि फेरि अर्को आउँदैछ।
एकचोटि पर्खिनुहोस्, यसो सुन्नुहोस्, आज प्रमाण आयो, तपाईँ त वर्षौँदेखि त गाली गर्दै आउनु भएको थियो त, प्रमाण त आज भेटियो तपाईँलाई, त्यतिखेर तपाईँ प्रमाण देखाउन सक्नु भएन?
प्रमाण उपयुक्त समयमा देखिन्छ क्या।
ल उपयुक्त समय जमानादेखि प्रमाण मागे मागै हुँदाखेरि तपाईँहरू चाहिँ नदेखाउने खालि गाली गर्ने
फेरि एउटा मिसलिडिङ नहोस् कि यो फेरि यो लिएको होइन कि यो दिएको हो।
अनि
फेरि इनकेसलाई प्रुभ हुन्छ नि, दिएको हो, यो लिएको होइन, गोर्खा मिडियाले तिरेको
हो
त्यो
रविले होइन।
तिरेको।
प्रमाणहरू यस्तो हो कि मित्र सुन्नु त, त्यो सबै भेरिफाइड भइसकेपछि मात्र त्यो प्रमाणको रूपमा बाहिर आउँछ। अनि त्यो आजको यो सिग्नेचरको कुरा छ नि, सिग्नेचरको यो पनि फोरेन्सिक ल्याबमा गएको छ, ल्याबमा हो कि होइन भनेर होइन।
ए जाँदैछ हो, त्यसो सही कुरा गर्नु न, सिधै आएर हो नै नभन्नु नि त, हो त्यसो जाउँ न।
हो फोरेन्सिक नै हो 100% हो, तर अझै पनि कन्फर्म गर्नलाई फोरेन्सिकमा पठाएको छ। र अर्को कुरा लेखेर राख्नु विकास होइन, भोलि या पर्सि निकाल्दैछ 22 करोड अमेरिकामा लन्ड्रिङ गरेको प्रमाणसहित आउँदैछ भोलि या पर्सि। 22 करोड निकिताको नामबाट 22 करोड।
ए
ल thank you.
होइन, यो वाइहरूतिर नजाउँ न, यो वाइ नजाउँ। कुल सरले भन्नुहुन्छ ल।
हेर्नु होला प्रमाण आउँछ, हेर्नु होला, सिआइबीले राख्छ, सबै प्रिन्ट गरेरै राख्छ, स्टेटमेन्टै प्रिन्ट गरेर राख्छ।
ओके ल ठिक छ।
होइन हौ, यो मान्छेले
हेलो हेलो,
तपाईँ
चाहिँ के खाइदिएको रहेछ हौ रविले र पछि लागेको होला, गलत भए पनि सही भए पनि यो मान्छेलाई चाहिँ के चासो होला।
नमस्कार सबैलाई।
त्यही त होइन। अर्को कुरा जस्तो कि अब अहिले भन्नु सही ठिकै छ कि सुरुबाटै यिनीहरू त के थियो भन्दाखेरि यिनीहरू सुरुबाटै विरोधी थिए क्या, सुरुबाटै डे वानदेखि नै यो जन्मिँदै रवि गलत जन्मेको भन्नेमा थिए कि।
अनि यस्तो पनि त हो नि, के जबलेस हो र त्यो घरको मान्छे? जबलेस हो र? अरूले कमाउन सक्दैनन्? अरू कमाउने बेरोजगारी छन् त्यो घरको मान्छे?
होइन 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 होइन, एकछिन म यहाँ सुमनजीलाई एउटा प्रश्न गर्नु पर्यो क्या।
हँ?
सुन्नु न, सर्वप्रथम त्यो जुन चेक छ त्यो चेक
कस्तो खालको बुद्धि मानसिकता भएको मान्छेहरू यिनीहरू।
निकिता विकास चलचित्र विकास बोर्डको अध्यक्ष हो, उद्धव पौडेलको छोरी हो।
सहकारीको अहिले भएको काण्ड सहकारीको हो।
अनि के ऊ
जब उद्धव पौडेल
उद्धव पौडेलसँग
निकिताले चाहिँ कमाएको छैन?
को भन्ने कुरो जसलाई
22 करोड
निकिताले
थाहा छैन
होइन,
यत्रो वर्षसम्म कमाएकै छैन?
भन्ने
22 करोड होइन, उद्धव पौडेलसँग अर्बौँ खर्बौँ पैसा छ।
बुझ्न भन्नु।
हो त्यही त नि।
निकिता त्यो गोपीकृष्ण सबै निकिताको नाममा छ, थाहा छ? तपाईँको उद्धव पौडेलको अरू कोही छैन सन्तान खाने।
अनि के त निकिता म्याम आउनुभन्दा अगाडि रवि सरले दिएको थियो र निकिता म्यामलाई?
गोपी कृष्ण हल पनि उसकै हो। अब सबै कुरो विराटनगरमा त्यत्रो इन्द्र टाकिस थियो, त्यो चाहिँ भत्काइयो होइन।
त्यही त नि।
होइन, यिनीहरूको चाहिँ
त्यो
होइन,
के ढाँडो
त्यतिखेर
म होइन
राखेको त्यतिखेर पनि त्यो
करोडौँको सम्पत्ति त्यहीँ थियो विराटनगरमा।
सुमनजी गइसक्नु भएछ न, म एउटा प्रश्न सोध्न मन लागेको थियो।
पाइलो लगाएको होइन, सही भयो नि गलत भए पनि यिनीहरूलाई चाहिँ के ढाँडो।
दुई तिन दिन पछाडि आउँदै गर्ने, दुई तिन दिन पछाडि आउँदै गर्ने प्रुफ चाहिँ उहाँलाई कसरी थाहा भयो त?
त्यो हल्ला हल्ला भयो कसको?
अहिले आउँदैछ भनेर चाहिँ कसरी थाहा भयो उहाँलाई?
खै यिनीहरू जे पनि खै के हो।
जे बोलिदिने नि।
ल एकचोटि ल ल ल भन्नु त किन?
त्यो जुन चेक छ त्यो चेक भनेको कम्पनी ऐन अन्तर्गत जान्छ। ल सुमनजी भन्नु त मलाई, तपाईँले 2-3 दिन पछाडि एउटा प्रमाण आउँदैछ भन्नुभयो, 22 अर्ब अमेरिका गएको, ल ठिक छ, पैसा जतिसुकै गरे, तर तपाईँलाई त्यो आउँदैछ भनेर चाहिँ कसले थाहा भयो, कसले भन्यो र कसरी थाहा भयो?
ल भन्नु त।
22 अरब होइन, 22 करोड हो,
ए 22 अर्बै भए पनि पठाउन सक्छ क्या निकिताले?
ल थाहा हुन्छ
ल भन्नु न, 22 करोड होस् कि अर्ब होस् कि खर्ब होस्, तर तपाईँलाई चाहिँ कसरी थाहा भयो त्यो आउँदैछ भनेर?
22 करोड हो। र त्यो 22 करोड चाहिँ त्यो गोपी कृष्ण फिल्महरूको पैसा होइन है, सहकारीको पैसा हो।
होइन, जेसुकै होस् ल, कसरी थाहा भयो त तपाईँलाई चाहिँ आउँदैछ भन्ने कुरा चाहिँ?
सहकारीको के भन्नुभयो?
तपाईँ के त्यो छानबिन उयसको उयो हो कि तपाईँ सिआइबीको प्रमुख हो कि?
हेलो हेलो विकास भाइ, मलाई एक मिनट बोल्न दिनुहुन्छ?
होइन, एकैछिन उहाँलाई दिउँ न त, किन कसरी रहेछ ल भनौँ त।
नमस्ते नमस्ते।
होइन एकैछिन एकैछिन ल सुमनजी कसरी थाहा भयो?
मलाई त्यति भनिदिनु त, कसरी आयो त त्यो आउँदैछ चाहिँ कसरी प्रमाण, कसरी तपाईँलाई चाहिँ थाहा भयो? ल बताइदिनुहोस्।
अब हेर्नुहोस्, नेपाल सानो देश छ, भाइ साथी सम्पर्क हुन्छ, सबै हुन्छ। यहाँ त सबै दाजुभाइ त छौँ त हामी त, कहाँको चाहिँ उ छ र? यहाँ त सबै के घटना घट्छ थाहा हुँदैन, पैसा कसले कति कहाँ पठाएको छ, कसले कसलाई कता चलाएको
तपाईँले यो पनि बुझ्नु पऱ्यो नि त, त्यसरी अब 3 दिन पछाडि
सुमनजी,
छ थाहा हुँदैन।
आउँदैछ भनेपछि यो नियोजित रहेछ भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो नि त।
म भित्र भएर बोल्न सकिनँ कि सुमनजी।
त्यसो भए
नेपाल सानो देश छ क्या हजुर, सबै थाहा हुन्छ।
होइन सुमनजी, मैले जस्तै प्रमाण लिएर देखाइदिनु त, तपाईँसँग भएको प्रमाण यसरी देखाइदिनु त,
होइन सानो देश र ठुलो देश हुँदैन के, त्यो सानो देश भनेर थाहा हुने ठुलो देशमा थाहा नहुने हुँदैन कि, त्यस्तो कुरो त नगर्नु न। कारण चाहिँ भन्नु न, मानौ
हेर्नुहोस् साथी हो,
तपाईँसँग भएको प्रमाण यसरी देखाइदिनु कि।
एउटा मानव यसरी हुन्छ भन्ने हुन्छ नि।
मरमनन्ती कुरा कसैले नगरौँ, सत्य तथ्य के हो भनौँ होइन।
एउटा कुरा सुन्नु,
त्यो जुन चेकको कुरा छ त्यो चेक त भनेको कम्पनी ऐनमा जान्छ, त्यो सहकारी ठगीमा जाँदैन।
एउटा कुरा सुन्नु है, एउटा
भोलि कम्पनी ऐनमा जाँदाखेरि तपाईँको
कुरा
कम्पनी ऐनमा जाँदाखेरि भनेको यिनीहरूले सरकारमाथि मुद्दा हुँदैन, त्यो भनेको जीपी राईले मुद्दा हाल्नुपर्छ यदि गएकै हो भनेको।
अहिले सुन्नुहोस्, अहिले मनी लन्ड्रिङमा पनि छानबिन हुँदैछ।
पुलिसले केही न केही यो बारेमा क्लु नपाएसम्म लन्ड्रीको बारेमा मुद्दा चलाउन खोज्दैन। होला त्यो 1 लाख होला, 2 लाख होला, 1 करोड होला, 15 करोड होला, 20 करोड होला, अमेरिकामा मनी लन्ड्रिङ भएको छ, यति कुरा चाहिँ बुझ्नु पर्यो कि।
त्यसो हो भने अनि आजको यो लिलाबल्लभ अधिकारी छुटेकोमा तपाईँको के भनाइ छ त? के होला त? उहाँ चाहिँ निर्दोष भएर छुट्नु भयो होला कि के भयो होला?
ए 10 जना केस लाग्ने, 10 जनामा अरू चाहिँ केस लाग्ने पनि उसलाई चाहिँ छुट्नु पर्ने।
सुमनजी, 11 जना, यो चाहिँ के होला ल भन्नुहोस्।
त्यो चाहिँ मलाई त्यो त 600 भन्दा बढी त फेरि जेलमा पनि त छन् नि हिरासतमा।
होइन, आज लिलाबल्लभ अधिकारी आजको कुरा, आज हट न्युज भयो हुनाले कुरा गरेको, आजको न्युज भयो हुनाले त्यो बारेमा तपाईँले जानकारी छ कि छैन?
लीलावल्लभ कोइरालाको कुरा हुँदैछ क्या,
किन जम्प गर्नु पर्यो त्यो होइन?
उहाँलाई अरूको थाहा हुँदैन, रवि लामिछानेको मात्रै थाहा हुन्छ।
त्यो लिलाबल्लभ म चिन्न पनि चिन्दैन, त्योसँग मलाई मतलब छैन क्या।
उहाँले अब आउँदै गरेको प्रमाण के हुँदैछ सबै थाहा हुँदो रहेछ।
अनि अर्को कुरा फेरि अहिले भर्खरै तपाईँले भन्नुभयो कि नेपाल सानो छ सबै थाहा हुन्छ भन्नुभयो, आजै यत्रो छुटेको लिलाबल्लभ हरेक प्रत्येक न्युजमा 3-3 चोटि आइरहेको छ, यति थाहा भयो नि त फेरि। यो त
ए उहाँहरू मनोरञ्जनको
रविको
अचम्मै कुरा भयो त यार।
कुरा लिएर आउनुहुन्छ क्या।
बाहेक अरूको को थाहा हुन्छ त? रविको बाहेक रविलाई त जसरी भए पनि जेलमा सडाउन पाए भन्नेहरू मात्र छन् नि त यहाँ त।
होइन, रवि को हो र भने उसलाई जेलमा सडाएर खुसी हुनु पाउने
तिम्रो चाहिँ के हो र? तिमीले खेदो गर्नुपर्ने, गलत होस् कि सही होस् त तिमीले चाहिँ
तपाईँले खै मैले
खेदो गरे होइन
किन उयो गर्नुपर्ने?
सोधेको प्रश्नै भन्नु भएन त, कसरी चाहिँ
कि, सही खेदो गरे
विकास भाइ,
तपाईँलाई 3 दिन पछाडिको अहिले थाहा हुँदैछ त प्रमाण आउने?
होइन कि, नेपालको
हाम्रो जेसुकै होस् न, हामी त एउटा भोटर हो, हामी एउटा सपोर्टर हो, राम्रो मान्छे हो भन्ने थियो पहिला। गलत भए पनि हामी ठिक छौँ, सही भए पनि हामी ठिकै छौँ। हामीले त तिमीहरूलाई जस्तो खेदो पाइलो गरेको छैनौँ नि।
नेपालको न्यायपालिकाले नियन्त्रणमा लिएको भएर चासो लाग्यो हो के।
होइन, तपाईँ त्यत्रो चासो लागेको लिलाबल्लभले त्यत्रो चाहिँ मान्छे जापानको काण्ड मानव तस्करीमा त्यत्रो तपाईँलाई चासो भएन यो बारेमा चाहिँ?
न्यायपालिकाको चाहिँ को हो त तिमी?
फेरि मुख्य कुरा त मानव तस्करी भनेर अस्ति चाहिँ कार्तिकको 17 गते आएको, 25 गते राजीनामा दिएको आन्तरिक मामिला तथा कानुन मन्त्री एमालेको सांसद आज छुटेको, अरू 11 जना जेलमा के अरे कारवाही हुने भने यत्रो तपाईँलाई थाहा हुँदैन? त्यो रविको चाहिँ संसारै थाहा हुन्छ त फेरि आन्ध्र पनि
मानव तस्करीको आरोप त रविलाई पनि लाग्छ। थुप्रो कलाकारलाई उता अमेरिका लगेर गएको छ यो मान्छेले पहिला।
हो। होइन तपाईँको त एकदम होइन, तपाईँको कस्तो कुरा गर्नु, तपाईँ सानो देश छ अरे सबै थाहा हुन्छ चाहिँ रविको।
अहिले सुन्नु, अहिले फिल्मी कलाकारले अमेरिकाबाट कलाकार आएर अहिले
एक मिनट सर, विकासजी ऊ टोटल बायस मान्छे हो, ऊ मान्छेसँग गफ गरेर हुँदैन, ऊ बायस हो होइन।
यो मान्छेको त रविले बुढी नै ल्याइदिएको छ क्या।
अमेरिकाबाट कलाकार आएर रविलाई किन भेट्छन्? रविले सबै डकुमेन्ट बनाइदिने, नेपालबाट चाहिँ कार्यक्रम बनाएर लाने, सबै तस्कर हो रवि त, मानव दलाल हो त्यो।
ए ल होइन, ओके, के अरे यसो गर्नु
होइन रवि जेसुकै होस् कि, तर मैले भन्नु खोजेको चाहिँ तपाईँलाई 3 दिन पछाडि आउँदै गरेको प्रमाण चाहिँ कसरी अहिले थाहा भयो त?
अमेरिकामा बसेकोलाई सोध्नुहोस् न, त्यहाँ फर्जी नक्कली सांस्कृतिक कार्यक्रम बनाएर कति लग्यो कलाकार त्यो मान्छेले, सबै थाहा छ त।
होइन, तपाईँ यस्तो यस्तो हावा कुरा नगर्नुहोस् नि यार, यो त यस्तो यस्तो केही तपाईँ यस्तो उस्तो नगर्नु न हो, साह्रै त यो त बढी भयो यार।
3 दिन पछाडि आउने प्रमाण चाहिँ तपाईँलाई कसरी थाहा भयो त?
अनि मान्छे कति लगेर बेच्यो अरे अमेरिकामा, त्यस्तो पनि कुरा गर्ने भने खै त त्यो त हुनै छैन त, त्यसको त यहाँ प्रसङ्गै छैन फेरि।
म विकास भाइ उहाँलाई
होइन,
मेरो एउटा क्वेसन छ क्या, मेरो एउटा क्वेसन छ, मेरो क्वेसन एउटा छ।
ल ल ल, अब तपाईँको पाला आयो, ल तपाईँको ल ल ल भन्नु, तपाईँको आयो।
चेकको कुरा भयो नि, चेकको कुरा मा साइनको कुरा आयो। साइन पहिले पहिले गरेकोमा र अहिलेको गरेकोमा त्यति मिल्दो छैन। त्यो केपी ओलीको चाहिँ, केपी ओली हाम्रो प्रधानमन्त्री केपी ओलीको साइन चाहिँ एकै सेकेन्डमा एक घन्टाको अन्दरमा फेक हुने, त्यो रविको चाहिँ सत्य हुने, किन यार? छानबिन हुनु पर्दैन? बोलेको छ यार, किन किन चाहिँ के कसरी फेक हुन्छ?
किनभने केपी ओलीलाई दुर्गा प्रसाई जस्तो फटा हावादारी मान्छेलाई आरोप लगाएको हो
ए
दुर्गा प्रसाई फटा होइन,
होइन?
तपाईँ एमालेको हो?
दुर्गा प्रसाईको सुकर
एमालेको हो?
हावादारी त्यो त्यो अनि त्यो त्यो
गर्नु कि नेपाली जनताको आँखा खोलिदिएको छ। दुर्गा प्रसाई फटा होइन, यति कुरा
ए तपाईँले चाहिँ
ए भनेपछि रवि लामिछानेलाई
ध्यान राख्नु, आँखा खोलिदियो जनताको भनेर।
कतिको घरमा
त्यो आफै सबैभन्दा ठुलो
चाहिँ एकदम सत्य मान्छे
बाट
ठग हो।
गगन थापाले आरोप लगाएको होइन?
बचाएको छ क्या दुर्गा प्रसाईले, कसरी हावादारी गोर्खा पागल भयो?
त्यो ब्याङ्कको ऋण नतिर्ने त्यो फटा हो, त्यो ब्याङ्कको ऋण तिर्दैन त्यसले,
ब्याङ्कको ऋण नतिरेको तिरेको तपाईँले तिर्दिनु भएको छ गएर,
ए
उसले त्यो
उसले क्लिन चिट पाएको छ उसबाट।
ब्याङ्कको ऋण तिर्नुपर्छ भनेर पोलिटिक्स गरिरहेको त्यसले अहिले।
होइन, ब्याङ्कको ऋण त कारवाही होला नि त, ब्याङ्कको ऋण ब्याङ्कले कारवाही गर्नुपर्ने होला नि त। अनि
खाएकै तालमा बोले जस्तो छ।
अनि अर्को कुरा, यो चेक त कान्तिपुरले ल्याएको होइन नि त, यो त पुलिसले दिएको हो नि त, पुलिसले अदालतमा बुझाएको हो।
हो त कान्तिपुरको कति न्युज सत्य छ, कति न्युज फेक छ, कसरी बनाएर न्युज लेख्छ भनेर कान्तिपुरको भर पर्दा आज 35 वर्षसम्म देशले हरितन्नम भएर भुटानसँग भिख माग्ने भइरहेछ। हामी जस्ता यस्ता युवा अझै त्यही पछि परेर धिक्कार छ यार यस्तो युवा।
मिडियाबाट सबभन्दा धेरै प्रताडित गर्ने मान्छे रवि हो। मिडियाबाट मान्छेलाई धम्काउने, दुःख दिने मान्छे रवि हो, कान्तिपुर होइन।
होइन
तपाईँलाई थाहा छ?
होइन, यो चाहिँ को रहेछ?
तपाईँ
तपाईँलाई दिएको छ धम्की?
यो मान्छे चाहिँ को रहेछ? रविको बारेमा सबै कुरा
अनि
तपाईँलाई दिएको छ धम्की?
थाहा हुने, यसलाई लग्यो हुन्थ्यो नि त्यो कास्कीमा।
त्यसले टिभीबाट त नाकको डाँडे हान्छु भनेको होइन त्यसले रविले।
ए भाइ, ए भाइ सुमन, ए सुमन भाइ, तपाईँलाई यत्रो चिज थाहा छ, यत्रो तपाईँलाई एउटा कुरो 34 वर्षसम्म देश लुटिरहँदाखेरि तपाईँले चाहिँ अरू नेताको चाहिँ केही थाहा पाउने, रविकै बारेमा थाहा पाउने, तपाईँलाई कति पैसा पे गरेको छ रविको विरुद्ध बोल्नु
नाकको डाली भन्न पाइन्छ? ए अनि
अनि होइन
भनेर?
34 वर्ष चाहिँ अरूले देश लुट्यो भन्दैमा 34 सेकेन्ड पनि लुट्न पाइँदैन अरूले। के कुरा गरेको तपाईँले?
होइन होइन हेलो सुमनजी, तपाईँ
पाइँदैन, त्यो हामी पनि एग्री छौँ, पाइँदैन,
अरूले चाहिँ 34
एकैछिन है,
पाइँदैन, राज्यका
वर्ष लुट्यो, म चाहिँ 34 मिनट लुट्छु भन्न पाइन्छ?
होइन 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 होइन, यो
34 मिनट लुट्छु भन्न पाइन्छ?
पाइँदैन, पाइँदैन।
सुमन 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 हेलो, एकछिन सुन्नु है त। यो सुमन, तपाईँ चाहिँ अलि मान्छे गाली पनि गरेर देखिरहेको थिएँ, गाली भएर लिएको पहिला कुरा, अनि अर्को कुरा तथ्य प्रमाण ल्याएर देखाउनुहोस्, जस्तो हाम्रो टुपिकेले देखाउनु भयो यसरी यो प्रमाण हो यो होइन भनेर देखाउनुहोस्। यस्तो हावादारी यस्तो पनि थियो त्यस्तो पनि थियो भन्ने। अनि चाहिँ दुर्गा प्रसाई पनि फटाहा, रवि लामिछाने फटाहा, सबै फटाहा, केपी ओली चाहिँ ठिक। आज लिलाबल्लभलाई छोडेको के हो भन्दाखेरि मलाई थाहै छैन। अनि अरू कुरा गर्दाखेरि यत्रो सानो नेपाल छ, यस्तो खालको चाहिँ यो यस्तो खालको कुरा नगर्नुहोस्। तपाईँ बरु जान सक्नुहुन्छ है, तपाईँ बरु जान सक्नुहुन्छ, यस्तो कुरा नगर्नुहोस्। यहाँ आइसकेपछि तथ्य प्रमाण सहित बोल्नुहोस्, तर प्रमाण के छ त? तस्करी गरेर त्यसो नि यहाँ मान्छेले तपाईँलाई पनि भन्ला नि, तपाईँले पनि मान्छे बेच्यो भनिदिलान्, यसो मैले 10 जना बेच्यो भनिदिलान्, अब तपाईँ के गर्नुहुन्छ त? तपाईँ मान्नुहुन्छ?
रविले त अमेरिकामा इलिगल भएको मान्छेलाई लिगल बनाउने मान्छे, सांस्कृतिक कार्यक्रमको आयोजना गरेर कलाकार लाने मान्छे, उता त्यो त त्यस्तो मान्छे हो त पहिला त।
रविको कुरा छोड्नु नि, तपाईँको कुरा आउँछ यहाँ, होइन होइन होइन, कसरी थाहा होइन? यस्तो हावादारी कुरा नगराउनु। तपाईँ प्रमाण छ त केही?
होइन त तिमीसँग प्रमाण छ? तिमीसँग प्रमाण छ त्यस्तो गरेको?
मान्छेहरू छन् अमेरिकामा त्यो भन्ने मान्छेहरू।
भन्ने
कस्तो त्यस्तो
सुमनजी, तपाईँ पहिला
मान्छेले जे पनि भनिहाल्छन्।
मान्छेहरू कति छन्? रविको त पाइलै पछि सत्तुरै मात्र मान्छे छ।
गाउँभरि बाख्रा चोर्दै हिँड्नुहुन्थ्यो अरे, अब के भन्नु हामीले?
तिमी मान्छेको कुरा सुन्ने, तिमीले देखेको कुरा बोल न।
ओके, ल हाम्रो सर सर सर
तपाईँको गाउँलेले भनेको तपाईँ बाख्रा चोर्नुहुन्थ्यो अरे पहिला, हो सुमनजी?
अँ,
बाख्रा त मासु खान चोर्नु परेन त।
ओ
ए उहाँ खाएको तालमा बोलिरहनु भएको छ,
ल ल ल
सुमनजी, म तल बसेर
हावादारी यार विकास भाइ हटाइदिनु
भयो सक्यो कुरा।
सुन्नु है
यार, थेट।
ल तपाईँ जान सक्नुहुन्छ सुमनजी, ल
एकछिन है, म तल बसेर उहाँको
मसँग प्रमाण छ, अर्को पनि प्रमाण छ कि
कुरा सुने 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 सुनेछु होइन।
यस्तो
साथमा
4-5वटा प्रमाण छ मसँग।
मान्छेलाई लिएर काम छैन भाइ।
उहाँले अलिकति ड्रिङ्क पनि गर्नुभएको छ जस्तो छ होइन।
ल उ गर्नु।
अनि कस्तो छ भन्दाखेरि सुमनजी, मैले तपाईँलाई ड्रिङ्क गरे पनि सुन्नुहोस् है, सुन्न
अनि
कस्तो एउटै मान्छेलाई मात्र
सकिन्छ, अलिअलि कुराहरू
ल
पोइन्ट गरेर बोल्ने कि
चाहिँ दिमागमा खेलाउन पनि सकिन्छ होइन। कोही प्रति नेगेटिभली लाग्ने भन्नाले भएभरको पोजिटिभ कुरालाई पनि पुरै नेगेटिभ बनाएर लिने र अनि त्यसपछि गएर अरू पोजिटिभ कुराहरू के नेगेटिभ कुरालाई नै पुरै पोजिटिभ बनाउने काम नगर्नुहोस् होइन।
तपाईँहरू जस्तो मान्छे त, तपाईँहरू जस्तो
के हुन्छ भन्दा तथ्य र प्रमाणभन्दा बाहिर गएर बोल्यो भनेदेखि सुन्नु है, सुन्नुहोस् न, सुन्नुहोस्, अब सुन्नुहोस् न, अलिकति थोरै सुन्नुहोस् अनि त्यसपछि गएर फेरि क्रस क्वेसन गर्नु होला होइन।
तपाईँहरू
तर्क दिने भन्ने बित्तिकै तपाईँको दिमागमा जे जे आउँछ, मुखमा जे जे आउँछ भएभरको आरोप लगाउने, त्यसपछि गएर चाहिँ त्यसैको वरिपरि घुम्ने, अर्काले प्रमाण देखाउँदाखेरि पनि त्यसलाई नमान्ने, अनि त्यसपछि गएर आफूले चाहिँ रेको भरमा अथवा आफ्नै झोले झाम्टाको वरिपरि सुनेका कुराहरूलाई चाहिँ यहाँ आएर चाहिँ तथ्य प्रमाणको रूपमा पेस गरे जस्तो नगर्नुहोस् होइन। त्यो भनेको जस्तै तपाईँले त भन्नुभयो ल ठिक छ हामी मानिदिन्छौँ, ए बाबा अब त्यो मानव तस्कर गरेको छ जे पनि मानिदिन्छौँ तपाईँले भनेको कुरा, तर कमसेकम एउटा सानो हिन्स अथवा प्रमाणको रूपमा केही दिन छ भनेदेखि देखाउनुहोस्। फलानुले भन्यो, तिलानुले भन्यो, मलाई यस्तो लाग्यो, लाग्न त मैले भनिहालेँ नि, मैले तपाईँको प्रोफाइलमा गएको एउटा पनि भिडियो रहेछ तपाईँको त, मलाई त्यो एकदम यो स्वचालित पैसा खुवाएर चाहिँ तपाईँलाई चाहिँ तर्क दिन लागेको भरौटे जस्तो लाग्यो। अब मलाई लागेर पाउँछु, मलाई तपाईँको त मनमै लागेको कुरा पनि हुनसक्छ, तर मैले तपाईँलाई भरौटे भने, तपाईँ त मलाई चोर जस्तो लाग्यो, तपाईँ त मलाई तस्कर जस्तो लागेर हुँदैन कि प्रभु।
ल तपाईँलाई म भन्छु, एउटा प्रमाण दिन्छु,
सुन्नु न, तथ्य र प्रमाणमा रहेर कुरा गर्नुपर्छ।
तपाईँ
कसैलाई आरोप लगाउँदाखेरि यही यस्तै एउटा सानो आरोप हो है, यस्तै सुमनजीले तपाईँले अहिले रवि लामिछाने जस्तो आरोप लाउनु भयो भने त्यस्तै आरोप चाहिँ दुर्गा प्रसाईजीले चाहिँ केपी ओलीजीलाई लगाएको हो, आज कारागार के अरे उसमा हिरासतमा हुनुहुन्छ, बुझ्नुभयो नि।
जे पायो त्यही कमेन्ट नलेखे खातेहरू भाइहरू आएर।
त्यही भएर कसैलाई आरोप लगाउँदाखेरि तथ्य र प्रमाणमा टेकेर आरोप लगायो भनेदेखि राम्रो, ताकि कसैले तपाईँलाई क्रस क्वेसन गर्यो ल देखा त भन्नुभयो भनेदेखि छाती चौडा गरेर देखाउन पाइयोस् न, अनि पो मजा आउँछ त तर्क गरेको।
अमेरिकातिर भनेको थियो, यो थियो, हलाना थियो, रिखाना थियो, देखाएको थियो, अनि त्यस्तो त भन्न मिलेन नि त।
एकैछिन है,
होइन, सुमनजीले
ल
एकैछिन है,
एउटा कुरा लेखेर राख्नु कि, एउटा कुरा लेखेर राख्नु, अमेरिका त होइन, यदि रवि लामिछानेले 10-15 रुपियाँ ठगेको छ भने पनि, त्यो मान्छे चन्द्रमामा छ भने पनि काङ्ग्रेस एमाले ल्याउँछन् क्या रवि लामिछानेलाई गिराउनुलाई। तपाईँ अमेरिकाको के कुरा गर्नुहुन्छ?
त्यही त। होइन होइन, मानव तस्कर भन्यो उसले होइन। विदेश यदि मानव तस्करै गर्न थियो भने रविले त विदेशमा अलपत्र परेको छोरी चेलीहरू दाजुभाइहरूलाई किन निकाल्थ्यो त?
ए रविले मात्र लिएको छ त्यो अल्प सामान्य युट्युबरले पनि लिएको छ त्यस्तो मान्छेहरू।
उसले पनि त्यो पनि तस्कर गर्नुपर्ने हो नि त।
हावा कुरा गर्ने।
कस्तो हावा कुरा गर्ने? तिमी जस्तो हावा मान्छे त झन् संसारमै देखेको छैन।
भोजराज थापाले कति लिएको छ थाहा छ?
भोजराज कसले भोजराज नराम्रो भनेको छ त? भोजराज नराम्रो भनेको छ कसैले?
अनि के एउटा गुरुङ सुनिलेको त्यो त्यही भनेको छ।
होइन, तपाईँको साथ समस्या चाहिँ के हो साँच्ची? तपाईँ किन हो त हिजोदेखि गाली पनि गरिराख्नुहुन्छ तल बसेर, अनि माथि बसेर नि उल्टो पाल्टो कुरा गरिराख्नु भएको छ। अनि खास मैले लिन्थेन, गाली गरे गरे मुनि बसेर गाली गरे।
उहाँ खटाइएको मान्छे हो।
होइन, खटाइएको होइन, उहाँको आफ्नै समस्या। हिजो ए साँच्चै आफै भन्नुभएको थियो, म मेरो मानसिक समस्या छ भन्नुभएको थियो, हिजो भन्नुभएको थियो, म त गाली गरे गरे भएर लिदिउँ न त भनेर।
हो विकासजी, उहाँको समस्या छ, मानसिक समस्या छ, त्यो दुई मात्रै छैन, त्यो डाक्टरमा लगेर जचाउनुहोस् 100%। निकोलससँग पुर्याइदिनुहोस्।
रविको फोबिया लागेर चाहिँ कि रविको बारेमा चाहिँ नराम्रो नराम्रो बोल्ने रोग लागेर।
मेरो एउटा कुरो है,
तपाईँहरूले एउटा भगवानको फोटोमा गएर मैनबत्ती जलाउनुहोस्, भगवानको फोटोमा मैनबत्ती जलाउनुहोस्, शान्त
यहाँलाई नि ए भाइ सुमन भाइ,
तपाईँले पहिला
भएर पहिला आफ्नो घर परिवार आफ्नो माता पिताको सोच्नुहोस् पहिला, बुझ्नुभयो नि?
तपाईँ गर नि एक काम गर्नु सुमन भाइ, तपाईँ गएर केपी ओलीहरूको उनीहरूको फोटो राखेर
रविले तपाईँहरूलाई केही दिनेवाला
होइन, हामीलाई
चलाउनु, देश
छैन,
रवि गलत भए पनि हामी ठिकै छौँ, गलत
समुन्नततिर लागिरहेछ, ठिक छ।
रविले तपाईँहरूलाई केही दिनेवाला छैन।
भएछ भने सजाय पाउनुपर्छ, सही भए पनि गलत हुनु हुँदैन, सही मान्छे गलत हुनु हुँदैन भन्ने तर्क मात्रै हो हाम्रो।
तपाईँहरूको जस्तो नि हामीले झोला बोकेर हिँडेको छैन, यति कुरा याद राख्नु, बुझ्नुभयो? तपाईँहरूले जस्तो झोला बोकेर हिँडेको छैन हामीले, रविको झोले होइन हामी।
त्यही त नि।
हामी भनेको के भनेदेखि दमन नगरियोस्, राणाहरूले नै त्यही गरे जनतामाथि, राजाहरूले नै त्यही गरे, अनि त्यही सिकेर आएर अहिलेका भरौटेहरूले नै त्यही गर्ने।
तपाईँहरूले त रविको जुत्ता कट्टु टी सर्ट सबै बोकेर हिँड्नु भएको छ।
यो नेपाल भन्ने एउटा आइडी छ नि भाइ, यो नेपाल भन्ने एउटा आइडी छ नि, फेक आइडी लिएर आएको छ नि, यसले पुरा गाली बोलिरहेको यहाँ तल, यहाँ यो सारा यो गुरुको
ए तिमीहरू जस्तो होइन हौ, त्यो यो चाहिँ अति भयो, तिमीहरू जस्तो होइन क्या भाइ। अरे भिडियोमा आएर कुरा गर न, धाकसँग लडेर कुरा गर न यार, अलिकति
यस्तो हो क्या सुमनजी,
भिडियोमा बोलेको त भन्।
होइन,
छाती फुलाएर कुरा गर।
यस्तो हो क्या सुमनजी, तपाईँ रवि लामिछानेलाई चोर भन्नु, डाका भन्नु, जेसुकै भन्नु, तर एउटा प्रमाण लिएर त बोल्नु।
कुरा भनेको कमसेकम तर्कसम्मत होस्।
ल देखाउनु नि त, ल को अमेरिकामा को भएको मान्छेले भनेको छ रवि लामिछानेलाई, मलाई रवि लामिछानेले मानव तस्कर गरेर ल्यायो, त्यो मान्छेलाई
त्यही त कुरा।
म एकछिन कुरा राखेँ ल विकास भाइ,
भोलि यही लाइभमा लिएर आउनु, उसले भनोस्, त्यस पछाडि हामी मान्छौँ क्या। तपाईँ जे पनि आरोप लाउनु त भएन नि त यार।
हजुर ओके, ल ल
म उहाँहरूलाई एकछिन चुप गर्नु, म दुई चारवटा कुरा राख्छु ल।
ल ल, के अरे सुमनजी आउनुहोस्, फेरि आउनुहोस्, ल पुरै गर्ने भयो।
एउटा कुरो हाम्रो
नलिउँ है नि, लिएर के गर्नु, यस्तो यस्तो तर्क बिनाको झगडा गर्ने त अलि
एउटा
किन
भएन है त्यस्तो।
नै यार काम छैन त्यस्तो।
लिने के, किन लिने के, एकहोरो खेदे को खेदे, अरू केही राम्रो कुरा गर्दैन।
बरु विकास भाइ, बरु एउटा हामीलाई सम्झाउन सक्ने अरू नै पार्टीको भए पनि एउटा बौद्धिक मान्छे आयो भने लिनु न, त्यस्तो लिएर काम छैन क्या।
हो।
मैले चाहिँ कुरा राख्न के खोजेको भनेदेखि मान्छेले सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, त्यो सुते जस्तो गर्नेलाई मान्छेलाई उठाउन साह्रै गाह्रो हुन्छ, त्यो विकल्पै नसोचौँ।
हो, एकदम सही भन्नुभयो एकदम।
दोस्रो कुरा, मान्छेले हाम्रो नेपालीहरूको दिमागको एनालाइज पनि कति छिटो हो क्या। आफूलाई मन नपरेको मान्छेको चाहिँ न्युज आयो भने यो सत्य हो, आफूलाई मन परेको मान्छेको न्युज आयो भने चाहिँ गलत हो भन्ने, what is this यार?
हो, त्यो चाहिँ हो है फेरि त्यो मैले त्यो के
यो चिजबाट हामी बाहिर निक्लिनु जरुरी छ। अनि दोस्रो कुरा, रवि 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 अधिकांश मिडियाहरू रविले गर्दा गरी खाने बाटो भएको छ। ऊ मिडियामा हुँदा पनि, अहिले यो राजनीतिकमा आउँदा पनि ऊ बिना मिडिया नेटवर्कै चलेको छैन। एउटा मिडियाको धर्म निभाउन।
ल ओके,
मेरो एउटा दुईटा कुरा राख्छु है भाइ।
त्यही कुरा जस्तो अब अर्को कुरा त्यही कुरा पनि अब हामीलाई केपी ओली मन पर्दैन भनेर केपी ओलीको त्यो आएको कागज त झन्डै झन्डै फेक जस्तो थियो नि त, त्यसमा त हामीले ओरिजिनल भनेनौँ नि।
देशमा
तर यिनीहरू भए भए अहिले यस्तो रविको त्यस्तो आयो भए त्यो त फेक जस्तै छ के केपी ओलीको ल्याएको चाहिँ जहाँसम्म।
भन्ने न
ओके, अब हामी विषयवस्तुमा रहेर कुरा गरौँ।
ए बाबा, सत्य र तथ्यमा रहेर बोल्ने, सुन्नु न, सत्य र तथ्यमा रहेर बोल्ने भए त यस्तो दुःख पाउँदै पाउँदैन थियो नि। अहिले हामीलाई कस्तो भनेर बदनाम गर्छ भन्दाखेरि, जस्तै म चाहिँ राजसभाको समर्थक हो है, समर्थक हो म, मलाई अब जे झोले भने नि भन्नु न, ए भक्त भने नि भन्नु, मलाई it doesn't matter होइन। जबसम्म राजसभाले नैतिकता त्याग्दैन, जबसम्म चाहिँ राजसभाले चाहिँ आफ्नो भिजनबाट पछाडि हट्दैन, तबसम्म म राजसभाको हो। योभन्दा अगाडि मैले एमालेलाई एकदम कट्टर सपोर्ट गरे हो, त्यो उसमा स्थानीय निर्वाचनमा झन्डा बोकेर पनि हिँड्या होइन।
विकास भाइ, एउटा एक मिनट,
तर यिनीहरू एउटा
ओके
भन्नु त
एक मिनट, यो
ल है त एकैछिन।
रवि लामिछानेलाई जब पक्रेर लगे नि, राणा शासनमा यार हत्यारालाई जस्तो कालो कालो मुखुन्डो लाएर लगे जस्तो यार मान्छेसँग जनतासँग इन्ट्र्याक्टै हुन नदिएर त्यस्तो पनि हुन्छ यार। लोकतन्त्रमा त्यस्तो हुन्छ।
ल ओके, अहिले ओके ल हामी एकचोटि उसलाई दिउँ न त, दिपक राज। ल तपाईँ प्रमाण सहित ल्याउने भने ल के प्रमाण छ ल त
हजुर नमस्कार है सबैलाई।
दिपक? नमस्कार नमस्कार।
मेरो आवाज सुनिँदैछ सबैलाई?
एकदम मजाले राम्रोसँग सुनेको छ हजुर।
म त के भन्छु भने कुनै पनि राजनीतिज्ञको पछि लाग्ने मान्छे दुई कौडीका मान्छेहरू हुन्। र यसमा के छ भने अहिले रविको पछि लाग्ने मान्छे पनि दुई कौडीका मान्छेहरू हुन्।
ती मान्छेहरू उनी नै हुन् जसले हिजोको दिनमा शेरबहादुर देउपालाई फलो गरे, अनि पछि आएर केपीलाई फलो गरे, अनि पछि आएर प्रचण्डलाई फलो गरे। तपाईँ हेर्नु न, रविको पछि लाग्ने अधिकांश मान्छेहरू कङ्ग्रेसका कार्यकर्ता हुन्, कुनै दिनका,
म बल्ल फ्री भएँ सर, अब
कुनै दिनका एमालेका हुन्, कुनै दिनका माओवादीका हुन्।
भित्र डाटा सेन्टरमा थिएँ कि।
ओके, अनि तपाईँ के कुन ठाउँबाट के हो भन्नु त? तपाईँ केही पार्टी सार्टी केही हो कि के हो?
होइन, म कुनै पार्टीबाट होइन,
होइन, म एकदम बिल्कुल स्वतन्त्र। अहिलेसम्म मैले होइन राज्यसभाको सदस्यता पनि लिएको छैन है, बिल्कुल स्वतन्त्र, सबैको न्युज हाल्ने गर्छु म।
होइन एकछिन, होइन, दिपक राजको कुरा गरेँ मैले। दिपक राज, दिपकजी तपाईँ।
म स्वतन्त्र नै हो।
अनि
म लेखनमा काम गर्छु। खासमा मैले एउटा हालसालै एउटा नेताहरूबाट सावधान भन्ने मनोवाद पनि निकालेँ।
ए
त्यसमा मैले यो नेताहरूले,
ओके, नेपालमै हुनुहुन्छ अहिले? नेपालमै हुनुहुन्छ?
हो, नेपालमै छु म।
अनि के अरे तपाईँ लेखक भएर शब्द त राम्रो भएन नि त, यी पछि लाग्ने झोलीहरू हुन् यस्तोहरू हुन् भन्न शब्द त त्यो होला नि। लेखन भनेपछि त त्यही साहित्यिक अनुसारले अलिकति भन्नाले त्यो बुझाउने तरिकाले जाने होला नि त सर। पछि लाग्ने मान्छेलाई जस्तो तपाईँले भनेको कुरा सही हो, तर त्यो कि त पछि किन लाग्यो त मान्छेको? जस्तो नेपाली जनता भेडा भन्छन्, भेडा हुन त होइन नि। नेपालको परिस्थिति त्यस्तो छ, जागिर छैन, अशिक्षित छ, मिडियाको पहुँच छैन, त्यो हिसाबले चाहिँ उनीहरू इन्फ्लुएन्स भएर भोट हाले हुन् नि त, भेडा होइन नि त। त्यस्तो होला नि त। तपाईँ लेखक भएर कि यी मान्छे खराब हुन् भन्न मिल्दैन नि, बुझाइमा गलत होला नि त।
विकास सर नमस्ते नमस्ते।
हो, त्यो त हो, तर म
अनि अर्को कुरा,
नमस्ते नमस्ते, सबैमा नमस्ते।
नमस्ते न एकैछिन है। अनि अर्को कुरा, अनि तपाईँले प्रमाण देखाउँछु भन्नुभएको थियो, माथि आएर अर्कै कुरा गर्नुभयो, प्रमाणसहित बोल्छु भन्नुभएको थियो नि त, भिडियो प्रमाणसहित बोल्छु भन्नुभएको थियो।
हो, त्यो त प्रमाणसहित भनेको चाहिँ म जुन तपाईँको त्यो तार्किक भइरहेको थिएन गफ, त्यसलाई तार्किक बनाउनुको लागि र मलाई अलि माथि आउनु पनि परेको थियो, किनकि यो नेताहरूले कसरी सोझा साझामा भ्रम छर्छन् यो कुरालाई मैले पर्दाफास गर्नु छ कि मेरो अभियानै भनेको एकैछिन है मैले
हो, ओके, हो, त्यो तपाईँले भनेको कुरा सही कुरा हो। त्यो भरम छर्छन् भन्ने कुरा यो बुझाउनु हो, न कि जनता गलत हुन् भन्न मिल्दैन कि मान्छेले उनको बुझाइ त्यही छ त कसरी के बुझ्छन् त? तपाईँले बुझाउने मान्छेले बुझाउनु पऱ्यो नि त। ओके, हजुर,
हो बुझाउने मान्छेले सिधा सिधा भाषामा कुरा गर्नुपर्ने बेला आएको छ नेपालमा। सुन्नु न, बुझाउने मान्छेले नेपालमा सोझा साझालाई सिधा सिधा भन्नुपर्ने अवस्था आएको छ, न कि पक्षको मान्छेले राम्रै हो भन्छ, विपक्षकोले नराम्रो हो भन्छ, तर सोझा साझाले चाहिँ के बुझ्ने भन्नु न।
ओके, ल ठिक छ। एकचोटि हाम्रो सर्वेश्वरलाई दिउँ न त, ल उहाँको पालो एकछिन दिउँ न, अनि तपाईँले आउला फेरि।
हुन्छ।
सर्वेश्वर,
करेन्ट न्युजमा फोकस हुने सर, यो राजा पछाडि लिएर आउँला।
ओके, ल ल करेन्टको कुरा गरौँला। अनि ओके, ल ठिक छ। आजको के छ त? आज यो लिलाबल्लभ अधिकारीले छोडेको तपाईँको के छ, के भनाइ यो विषयमा के छ तपाईँको? ल तपाईँ ऊ हुनुहुँदो रहेछ।
कस्तो नराम्रो नराम्रो कमेन्ट गरे हो क्या यो CR7 भन्ने लभरहरूले
होइन, त्यतातिर नलाग्नु, त्यतातिर नलाग्नु, यता मुद्दामै लागौँ।
त्यहाँ नछाने मान्छे अब 1000 मान्छे हेर्दै हुनुहुन्छ, अब त्यहाँ कमेन्टतिर हेरेर साथै लाग्दैन, छाडिदिनु। ओके, दिपकजी ल भन्नुहोस् त आजको के छ?
यसको हो, जसको जति नैतिक हुन्छ, जति बुद्धि हुन्छ, त्यसले त्यति नै मात्रै बोल्ने हो क्या, त्यसले त्यति मात्रै गर्ने।
फेक आइडी लिएर आएको छ हेर्नु न यहाँ कस्तो कस्तो गरिरहेको नि।
होइन, आइडी फेक पनि मान्छे त राम्रै हो नि।
ओके दिपक, सर्वेश्वर दिपक, ओके ल त्यसो भने टुक्की नै भन्नु नि त। ल तपाईँको आज के छ त यो लीला बल्लभको बारेमा?
लिलाबल्लभ एउटा कानुन मन्त्री हो प्रदेशको होइन, उसले त्यो बाहिर निस्किने सुविधा पाउँछ भने रविको त कहीँ प्रमाण नहुँदाखेरि त्यो सुविधा पाउने कि नपाउने, आजको मूल प्रश्न हुनु पनि यो।
होइन, बाहिर निस्किने होइन, उहाँ त मुद्दै नचल्ने क्लियर भइसक्यो त उहाँ त।
निस्किनु होइन, म अलिकति क्लियर अलिकति बोलेँ है त।
मुद्दै नचल्ने क्लियर भयो। फेरि एकछिन एक मिनट, अनि सेम केसमा अरू 9 जनालाई चाहिँ केस लाग्ने अनि उहाँको चाहिँ मुद्दा नचलाउने, यो चाहिँ अलिक मिलेन के।
बाहिर निक्लेको मात्रै होइन टुप्पी सर, उहाँलाई त मुद्दा नै नचलाउनु पर्ने, मुद्दा नै नचलाउनु पर्ने। 11जना अदालतमा गएर लौ कि अदालतले उहाँको यस्तो रहेनछ, उहाँसँग सम्बन्धित रहेनछ भने अदालतले सफाइदिँदै गए आफ्नो ठाउँमा हुन्थ्यो होइन। अदालतले पुर्जी काटेको मान्छेलाई, अदालतले पुर्जी काटेको मान्छे अदालत नपुर्याइकन उहाँलाई मुद्दा चलाउनु पर्दैन, शपथ दिँदाखेरि त्यो पर्दैन भने जस्तै हो क्या सर।
एक्ज्याक्टली हो।
एकपल्ट शपथ दिँदा त्यो पर्दैन भनेको छ नि, त्यस्तै हो, त्यो पर्दैन, एमालेको मान्छेलाई लाग्दैन।
त्यो वकिलको कार्यालयबाट नै, वकिलको कार्यालयबाटै त बाहिर थियो त्यो कोरलेबाट।
सरकारी वकिलको कार्यालयले त्यो भन्यो।
विकास सर,
सरकारी वकिल हो।
हजुर हजुर,
मैले सानो कुरा भन्न चाहेँ है, मैले एउटा सानो कुरा भन्न चाहेँ। कस्तो भन्दाखेरि जस्तै कुनै पनि देशमा नि राज्यको तीन प्रमुख अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका भनेको अलग अलग हुनुपर्छ कि वास्तवमा एउटाले अर्कालाई हस्तक्षेप गर्नु हुँदैन, एउटाको अधीनमा अर्को रहनु हुँदैन भन्ने सिद्धान्त हुन्छ होइन। एउटाको अधीनमा अर्को रहन साथ तपाईँको के हुन्छ भने बायसनेस हुन्छ कि। तर नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि व्यवस्थापी र कार्यपालिका चाहिँ एकदमै जोडिएको छ हेर्नु होइन।
एक्ज्याक्टली हो।
व्यवस्थापिकाबाटै मान्छे चाहिँ गएर कार्यपालिकामा गएर बस्दिन्छ, अनि आफूलाई कस्तो चाहिन्छ त्यस्तै कानुन बनाउने, अनि कार्यपालिका पनि त्यहीँबाट प्रभावित भइसकेपछि यस्ता न्युज आउनु भनेको एकदमै सामान्य हो के।
यो एमाले काङ्ग्रेसको सरकारमा मात्रै होइन, भोलि अर्को जुनसुकै मान्छे सरकारमा जाँदाखेरि पनि यो चाहिँ यस्तो भइरहन्छ कि। त्यो भएको हुनाले गर्दाखेरि यो जस्तै राजसभाले ल्याएको छ नि, जस्तै यो सांसदहरू चाहिँ मन्त्री बन्नु हुँदैन कि, कार्यपालिकामा जानै हुँदैन।
छुची
उनीहरूले कानुन बनाउने हो, कानुन बनाउने छुट्टै निकाय हुन्छ, कार्यपालिकाको छुट्टै निकाय हुन्छ, तिनीहरूको अन्तर सम्बन्ध हुनु हुँदैन भयो। जस्तै अस्ति अब तपाईँको हदम्यादको, भ्रष्टाचारको हदम्यादको कुरा हेर्नु, 5 वर्षको हदम्याद भनेर राख्थ्यो, छैठौँ वर्षमा त उनीहरूलाई मुद्दै नचल्ने, ल कानुनै नलाग्ने, त्यस्तो किसिमको प्रश्नहरू के अरे कुराहरू उठाइदिइरहेको थिए कि त्यस्तो
अब अहिले
अन्त
हुन्छ कि
त्योभन्दा
लौ, अनि
तपाईँको।
डेन्जर ल्याउँदैछ नि यिनीहरूले यो अहिले आउन आँटेको नियम चाहिँ योभन्दा खतरा छ।
विकास सर, म एउटा थोरै कुरा, विकास सर मैले एउटा कुरा भन्छु नि थोरै यहाँनिर।
तपाईँको पालो आइरहेको थियो, अघि तपाईँले बोल्नु भएन।
यहाँ कस्तो भइदियो भने तपाईँको यो एमालेका कार्यकर्ताले के अरे काङ्ग्रेस र माओवादीका कार्यकर्तालाई झोले देख्ने, अनि के अरे रासोपाका कार्यकर्ताले एमालेका कार्यकर्तालाई झोले देख्ने, अनि एमालेका कार्यकर्ताले रासोपाका, सुन्नुहोस् न यहाँनिर सुन्नुहोस्, यो क्लियर भएको छैन कि सर?
होइन, रासोपाले देख्दैनन्, होइन, यति कुरा यति कुरा गरेर रासोपाले देख्दैनन्,
यहाँ सुन्नुहोस् न, एकअर्काले
होइन
भइसकेको छ।
झोले झोले भन्दै हिँड्ने होइन।
यो झोले भन्ने शब्दको व्याख्या गरिदिनु त एकचोटि।
यहाँ रियल झोले चाहिँ को हो विकास सर?
झोले भनिदिनुमा कि
यो भनिदिनुहोस् न एकचोटि, तपाईँबाटै
अनि यो
झोलेको व्याख्या गरिदिनु त।
सुन्न चाहन्छु।
रासपा भनेका, रासपाका मान्छे भनेका एकदमै धेरै अग्रगामी मान्छे हुन् यिनीहरू। तपाईँ यति विचार गर्नुहोस्, भोलि फ्याट्टै रविलाई पनि छोड्छन्, एक गलत देखेर परामर्शमा भेट्यो भने फ्याट्टै छोड्छन्, यति कुरा बुझ्नुहोस् ल।
हो,
ओके ओके, म भनिदिन्छु के हो भन्ने।
तपाईँ म लेखेर दिन्छु,
ए रविले छोड्छ छोड्दैन नि, हिजो त अनि
एउटा नेपालमा एउटा वैकल्पिक धार छ होइन, यो
एकछिन
प्रचण्ड छोडेर आएका, केपी
वैकल्पिक धार हो, यो वैकल्पिक धारका
सुरेश लाग्नु न।
ओलीले पनि छोडेर आएका हुन् नि सबै।
मान्छेहरू हुन्। भोलि जसले वैकल्पिकमा राम्रो गर्छ उसैतिर जान्छ यो धारहरू।
जान्छ नि, यति कुरा बुझ्नुहोस् त भोलि
म पनि विवेकशील साझामा 5 वर्ष वैकल्पिकमै भएर आएको है। अब विवेकशील साझा लगभग सकिएपछि त्यस पछाडि हामीले म पछाडि जान सक्दिनँ क्या, पुरानो पार्टीहरूलाई अँगाल्न सक्दिनँ।
हो आएको। तपाईँ यति बुझ्नुहोस्, तपाईँलाई चाहिँ सर्वेश्वर चाहिँ तपाईँले लगाएको कि यिनीहरूले राजा मानेन भनेर तपाईँले दुःख लाए मात्रै हो, नत्र यी टोलीहरू भनेको चाहिँ अग्रगामी टोली हो नि, यिनीहरू चाहिँ के छ भन्दाखेरि फ्याट्टै चेन्ज हुन्छन्, यति
जो वैकल्पिक भएर आउँछ त्यही वैकल्पिकमै जाने हो।
पक्षगामी सोच राख्दैनन् यिनीहरूले, जहिले पनि अगाडि बसेर सोच राख्छन्।
कुरा बुझ्नुहोस्। अनि अर्को कुरा चाहिँ एउटा अर्को कुरा भन्ने, अर्को कुरा यदि रवि लामिछाने कि एकैछिन
विकास सर, तपाईँले राजनीति तपाईँले कसरी बुझ्नु भएको छ राजनीति? तपाईँले इन्डियाको कुरा गरिहाल्नुभयो, मैले इन्डियाको सन्दर्भमा थोरै केही कुरा जोड दिइहालेँ।
है त, म तपाईँले कुरा गर्दै इन्डिया कुरा गरेँ भने एकैछिन म एक मिनट छ है त।
होइन, नेपालकै कुरा गर्नु, इन्डियामा नजान्न तपाईँहरूले।
अनि अर्को कुरा एकै मिनट, अनि अर्को कुरा चाहिँ यिनीहरू चाहिँ यदि रवि लामिछानेकै भक्त हुन्थ्यो भने रवि लामिछाने आएको 2079 असारमा रहेछ भने त्यहाँभन्दा अगाडि कसका भक्त थिए त? थिएनन् के। यिनीहरू भने यी अग्रगामी मान्छे हुन्, यी अग्रगामी मान्छे भोलि चेन्ज हुन्छन्। यो रासपाका मान्छे जो छन् यी चाहिँ झोले होइनन्, यो क्लियरली
हो, मैले सही कुरा मैले पनि भन्नु खोजेको कुरा यही नै हो कि विकासजी, मैले भन्नु
त्यही त
यति बुझ्नुहोस्।
हामी जहिले रासपा रासपा भनेर
खोजेको सर एकचोटि
ल ठिक छ त, तर
बस्ने होइन क्या,
मैले
अग्रगामी मान्छेहरूले सुन्नुहोस् न,
रासपा भन्दा भोलि रासपा आयो भने उहाँ पनि आउने हो, उसलाई पनि भन्ने हो क्या।
भन्नु न,
अग्रगामी मान्छेहरूले अनि यो हो हल्ला किन गरेर भनेको अग्रगामी मान्छेहरूले त अगाडि बढ्ने हो नि होइन र?
कहाँ हो हल्ला गरेको छ र?
अग्रगामी भयो अनि के जे पनि मानिदिनु पर्ने हो त?
अनि लोकतन्त्रमा बोल्नै
अग्रगामी
अनि
नपाइने हो त?
भनेर त्यस्तो होइन त।
लोकतन्त्रमा विरोध गर्नै नपाउने हो त?
कसैले आएर यहाँनिर रविको बारेमा के टिप्पणी गर्छ भने यिनीहरू त खाउँला मार्ला नै गरी आउँछन् हो, गाली
लोकतन्त्रमा पाइन्छ नि त्यो गर्न।
किन रविको बारेमा टिप्पणी गर्न
मुख छाड्नसम्म बोली पर्छन्।
यस्तो हो क्या, यस्तो सर्वेश्वर म भन्ने
प्रमाण ल्याउनु पर्यो नि त।
त्यो होइन, तपाईँले अग्रगामी भन्नुभयो, मैले भने अग्रगामीको थोरै थोरै मैले देखाइदिएका नेपाली अग्रगामीहरूलाई।
एकैछिन सर्वेश्वर यस्तो हो क्या, तपाईँ मलाई तपाईँ मन पर्दैन भनेर तपाईँलाई मैले नाना भातीको आरोप त मर्डर गर्नु थियो, तपाईँलाई यो अरे त्यो अरे फल्नाले भन्थ्यो ढिस्काले भन्थ्यो भनेर त भएन नि त।
यहाँ नेपालमा
एउटा सत्य
अब यो फेरि
तपाईँले अन्य अनेक
तथ्य अनुसार
यहाँ सामाजिक सन्दर्भमा आएको सर्वेश्वर अझै म क्लियर बनाइदिन्छु।
अनेक नाना थरीको चिज मन पर्ला, त्यो स्वाभाविक कुरा हो।
होइन, हामीलाई गगन थापा मन पर्दैन भन्दैमा गगन थापा पलक्कै हो भनेर हिँड्नु भएन नि त।
यहाँ आएको मान्छे जम्मै राष्ट्रसभाको नभन्नु के, तल त यहाँ राष्ट्रसभालाई गाली गर्ने मान्छे पनि त छन् नि।
मन नपर्ने आफ्नो ठाउँको कुरा हो, तर एउटा सत्य तथ्यमा रहेर चाहिँ बोल्नुपर्छ क्या।
र अर्को साथीहरूलाई मैले बारम्बार एउटा कुरा के भन्ने गरेको छु भनेपछि तिमीहरूका नेता मिल्दाखेरि चाहिँ तिमीहरूलाई एकदमै राम्रो हुने होइन, त्यो नेता बवालै हुने, जब
ल ल
अनि त्यो त मुद्दा हो नि सर, कहिले मिल्नु नि पर्छ भोलि भोलि होइन
नेताहरूको पार्टी फुट्यो भने तपाईँहरूले चाहिँ एकअर्काको होइन विरोध गर्नुपर्ने, गाली गर्नुपर्ने, यो तपाईँको प्रवृत्ति हो। यो फेरि झोले प्रवृत्ति, यसलाई भन्छ झोले प्रवृत्ति।
होइन होइन भोलि
यो चाहिँ बुझिराख्नु होला फेरि।
एकैछिन सबैजना है, एकैछिन चुप लाग्नु त, हाम्रो सुमनजीसँग कुरा गर्छु। सुमनजी, तपाईँले परामर्श परामर्श भन्नुभयो, तल बसेर पुरै महिलालाई गाली गर्ने, तथा नाम बोल्ने, एउटा चाहिँ ठकुरी लेखाएको छ, नाम पनि ठकुरी हो कि होइन, यस्तो बेजेत यति धेरै घटिया काम गर्नुहुन्छ तपाईँ, बिना काममा आरोप लगाउने अनि महिलालाई
ल हेर्नुहोस् सर, यहाँ के अरे राज श्रेष्ठ सरले
यस्तो छाडा छाडा कमेन्ट गरेछ नि यहाँ तल मलाई।
त्यस्तो गर्ने काम छैन, त्यस्तो बदनाम, त्यस्तो चाहिँ कस्तो खालको तपाईँको नियति के हो त्यस्तो?
लेख्नु भएको हेर्नु है यहाँनिर, यहाँ हेर्नुहोस्, भाषा हेर्नुहोस् विकास सर।
यस्तो पनि मान्छे हुन्छ यार, लाज लाग्दैन तपाईँलाई? ओके, ल मैले हटाइदिइसकेँ, सुनाउनलाई मात्रै बोला हो खासमा माथि होइन,
यो तल केबिएन भन्नेले एड गर्नु न मलाई, एड गर्नु एड गर्नु न भन्दैछ तल।
सुनाउनलाई माथि ल्याएर सुने होइन, माथि ल्याएर सुनाउनलाई मात्रै बोला हो खासमा।
नै विकास सर, मैले एउटा कुरा नबुझेको, हिजो यिनीहरूले के अरे केपी ओलीलाई यस्तो सुन्नुहोस् है, तपाईँको अग्रगामी मान्छेहरूको यहाँ थोरै हेर्नुहोस् है, तपाईँको अग्रगामी म कस्ता कस्ता छन् नेपाली
अब यस्तो
होइन, तल नजानु तपाईँ र म
अग्रगामीहरू। हिजो केपी ओलीले गृहमन्त्री बनाउँदाखेरि रविलाई केपी ओली बबाल थियो, केपी बा I love you थियो त्यतिखेर होइन, केपी बा I love you थियो।
फेरि केपीले बनायो भन्नुहुन्छ के? केपीले बनाएको होइन के, 21 फिटले बनाएको, नत्र पत्रकार हुँदै बनाइदिए भइहाल्थ्यो नि।
अहिले केपीले ढ्याप्प लगाएर रविलाई जेल हाल्दाखेरि चाहिँ केपी ओली we hate you वाला छ क्या।
फेरि तपाईँ गलत किन मिसलिडिङ गर्नुहुन्छ तपाईँ?
अब यहाँ यस्तो छ
मिसलिडिङ नगर्नु न।
सर केपीले बनाएको होइन, केपीले बनाएर मलाई बनाएर देखाओस् त गृहमन्त्री।
अग्रगामीहरूको हालत।
त्यही त, अहिले बनायो भने
विकास
प्रचण्डलाई गाली गर्ने
त जेलबाट
साईलाई
मान्छे यिनीहरू हुन् सर,
झुक्रिन्छ
गृहमन्त्री बनाएर देखाओस् त।
सुन्नुहोस् है, हिजो प्रचण्डलाई गाली गर्ने मान्छे, प्रचण्डले जतिखेर यो रविको गृहमन्त्री पद, उप प्रधानमन्त्री तथा गृहमन्त्री पद, सांसद पद जम्मै खाइदिएछ, त्यतिखेर नै यिनीहरूले प्रचण्डलाई भक्कु गाली गरे, प्रचण्ड के भयो भनेर।
अब फेरि प्रचण्डले खाइदियो त त्यो पद।
त्यो प्रचण्डले लेखाइदियो सर, त्यो त अदालतबाट फैसला भएको कुरा हो नि।
फेरि अनि त्यसपछि प्रचण्डले फेरि गृह मन्त्रालय दिए, फेरि त्यसपछि यिनीहरूले सपोर्ट गर्नु सुरु गरे क्या।
फेरि तपाईँ उल्टो उल्टो कुराहरू हो क्या मैले
तपाईँले अग्रगामीहरू भन्नुहुन्छ यस्ता साथीहरूलाई, के अग्रगामी भन्नु सर?
सर्वेश्वरजी तपाईँ यसो गर्नु न, सर्वेश्वरजी आजको बारेमा बोल्नुहोस् न, आजको के छ, आजको यो हाम्रो चाहिँ लिलाबल्लभ अधिकारीको बारे
यिनीहरू कामको पछाडि लाग्ने युवा होइन कि सर, यिनीहरू बोलीको पछाडि लाग्ने युवा हो क्या। म त्यसरी हेर्छु यिनीहरूलाई।
त्यो ठिक छ होइन?
एकैछिन
ए
यी
एकैछिन ल, यो तल सर, म सर एड गर्नु, एड मी प्लिज भनेको छ नि भाइ, उसलाई तान्नु त अघिदेखि उसको मैले म्यासेज हेरिरहेको छु, उसले एकदम पोजिटिभ कुरा
सर्वेश्वरजी, विकासजी, म उहाँलाई थोरै थोरै कुरा भनिदिन्छु है। थोरै
के नाम छ?
गरिरहेको।
सर्वेश्वरजीलाई म अलिकति थोरै कुरा भनिदिन चाहेँ है मैले।
केबिएन भन्ने छ, केबिएन,
कस्तो भन्दाखेरि ए
ल कमेन्ट
केबिएन भन्ने
सर्वेश्वरजी,
गर्नु।
छ।
नेपाली जनता भनेको एउटा इनोसेन्ट टाइपका छन् कि।
केबीलाई तान्नु त, केबीलाई विकास भाइ
ल ल ल ल ल ओके।
मैले एउटा कुरा भने कस्तो भन्दाखेरि सुन है, नेपाली जनता भनेको जे भयो भने एउटा कसैमाथि त आश गर्न मिल्यो नि त होइन। जस्तै अभिभावकत्व हो नि त, सरकार भनेको त अभिभावक हो नि त। अभिभावक त हामीले त अब जस्तै सुरुमा अस्ति न माओवादी आयो 2063-64मा, ओहो त्यत्रो सङ्घर्ष गरेर आएको के गर्ला के भनेर हाम्रो उनीहरूप्रति झुकाव भयो होइन। त्यो हुन्छ कि जस्तै अभिभावकले ओहो हामी त अनाथ हो नि त, जनता भनेको त अनाथ छन्, अनि कोही अभिभावकको त लिएर चाहिँ होइन म तिमीहरूलाई चाहिँ गर्छु भनेर चाहिँ सपना बाँड्दै आउँछ भनेदेखि त्यसलाई हामी स्वीकार्नु पर्छ कि पर्दैन, ओ यसले गर्छ कि गर्छ कि भनेर भन्यो। तर हामीले उनीहरूलाई आश गऱ्यौँ, बहुमत दियौँ, गरेन, सकियो। त्यसपछि 2072 सालमा चाहिँ के भयो भन्दाखेरि केपी ओलीले नाना नाटक गरे, यो भारतसँग नझुक्ने भनेर, त्यसपछि गएर चुच्चे नक्सादेखि लिएर अनेक नाटक गरे।
तान्नु न सर, तान्नु भनिरहेको छु।
त्यसपछि गएर ओहो गर्छन् कि क्या बाले भने जस्तो भयो, त्यतापट्टि झुकाव
अनि विकास सर,
ताने क्या हो?
भयो होइन।
उहाँ होइन केजी भन्ने उहाँ होइन?
अनि त्यसपछि गएर सुन्नु
केबी, केबी, केबिएन भन्ने छ, केबिएन।
हो हो हो,
तपाईँलाई मैले अघि एउटा लाइन भनेको थिएँ है, यी नेपालीहरू, यो तपाईँका अग्रगामीहरू कस्ता छन् भने कामको
एक त्यसैले उहाँ होइन नि।
यही बेला कमेन्ट गर्नुहोस् त, म तान्छु।
भन्दा पनि कुराको मूल्याङ्कन बढी गर्छन् कि यिनीहरूले।
म यहाँ गर्दैछु ल उसलाई।
सुन्नुहोस् है, तपाईँका अग्रगामीहरूको म कुराको मूल्याङ्कन बढी छ यहाँ।
अनि तपाईँको पक्षगामीहरूको चाहिँ सुन्नु त भाषण।
ए सर्वेश्वरजी, तपाईँ किन मान्नुहुन्न? त्यो अग्रगामी भनेका मान्छेहरू अस्ति न त्यो राप्रपामा पनि लागेका मान्छेहरू हुन् कि यहाँ आएका सबै एमाले काङ्ग्रेसका मात्रै होइनन्।
कुराका पछाडि लाग्ने होइन कि कामको पछाडि लाग्ने हो। तपाईँ बरु ज्ञानेन्द्र साईको पछाडि लाग्नुहोस्, ज्ञानेन्द्र साईको पछाडि यार।
अनि ज्ञानेन्द्र शाहले के काम गरेको छ त?
तपाईँहरू यार ग्राउन्ड लेभलमा गएर काम गरिरहेको छ यार ऊ
ज्ञानेन्द्र शाहले के
विकास
मान्छेले यार।
काम गरेको छ त?
भाइ, यो त मानसिक
हेलो सर,
ज्ञानेन्द्र शाहले
हर्क पछाडि लाग्नुहोस्
हेलो
मात्रै मान्छे रहेछ
के काम गरेको छ?
तपाईँ, बालेनको पछाडि लाग्नुहोस्
क्या यो सुमन भन्ने मान्छे त।
हेलो
यहाँ तिमीले
तपाईँ हर्क र बालेनको पछाडि लाग्नुहोस्
सर्वेश सर,
तपाईँले मात्रै
तपाईँ।
तपाईँले रविको पछि लाग्नु
हामी रविन्द्र मिश्रको पछाडि पनि 5
तपाईँ यस्ता
नहुने पनि के कारण के
वर्ष लागेको हो।
बकम फुस्ने
हो?
रविन्द्र मिश्रको पछाडि 5 वर्ष लागेको हो।
मान्छेको पछाडि नलाग्नुहोस् कि जसले अमेरिकामा 1 लाख रुपियाँ डलरमा तलब खान्थ्यो भने
होइन होइन, रविको पछि
त्यही रविन्द्र मिश्र अहिले चाहिँ
नलाग्नु हुन्छ भने
लाग्नु नहुने
राप्रपामा हो।
तपाईँले यार।
कारण चाहिँ के हो?
तपाईँले हेर्नु पनि पर्यो नि अलि अगाडि पछाडि यार, कस्तो कस्तो अग्रगामी हो
होइन
अनि
तपाईँ भन्नुहोस् त,
होइन,
तपाईँको यो सुन्नु न, अनि तपाईँ चाहिँ अनि रविको कामै देख्नुहुन्न, बाँकी सबैको देख्नुहुन्छ, किन होला यस्तो?
कुन खाले अग्रगामी हो तपाईँ? तपाईँ जस्तो व्यक्ति, तपाईँ जस्तो युवाले एउटा सुन्नुहोस् है, म अमेरिकामा 1 लाख तलब खान्थेँ भने चाहिँ पत्याउने मान्छे तपाईँ हो कि?
अनि तपाईँ जस्तो व्यक्ति त मान्छे हेर्नु त, तपाईँ जस्तो राष्ट्रवादीहरू त झन् एकदम होइन सकारात्मक सोचको हुनुपर्ने त, किन नकारात्मक जानुहुन्छ तपाईँ?
तपाईँ अग्रगामी भन्नुहुन्छ यहाँनिर अहिले आएर। त्यसलाई सकारात्मक लिनुपर्छ, हावा कुरा बोल्दैमा। सबभन्दा पहिला म ऊ हुने बित्तिकै के अरे चुनाव जित्ने बित्तिकै म सबभन्दा पहिला उहाँ विदेशका गल्ली गल्लीमा म टाँस्छु नेपाल फर्क अभियान, युवा ल्याउँछु म।
ल, अनि त्यो त मेरो
पछि
ल
नेतृत्वमा सरकार भयो भने पो भने त, त्यो त चुनावी एजेन्डा हो, त्यो
लास्टमा के भन्छ भने मिडियामा मैले ल्याउने हो र आफै आउँछ त ल। ए बाबा के बोले यार, के
ल
चुनावी एजेन्डा हो।
बोले यार, केपी ओलीले पनि फेल जान्थ्यो यार, हावा कुरा गर्ने हो।
ल छोड्नुहोस्। ए सर्वेश्वरजी सर तपाईँ होइन एकछिन सर्वेश्वरजी ए सुन्नु न,
तपाईँहरू कामको पछाडि लाग्नुहोस् के भन्नुहोस् विकास सर, तपाईँको अग्रगामीहरूलाई कामको पछाडि लाग्नु भन्नुहोस्, तपाईँले कामको पछाडि लाग्न सिकाउनुहोस् सर।
सर्वेश्वरजी ए सुन्नु सुन्नु होइन सुन्नु होइन, तपाईँ बेतुको कुरा नगर्नुहोस् होइन, एकछिन पक्नु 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 हेलो सर, अनि तपाईँ कुरै बुझ्नु भएको छ?
यो खालि हावा कुराको पछाडि लाग्न सिकाएर अग्रगामी भन्छन् फेरि साथीहरू। के अग्रगामी?
ए पक्नु, तपाईँ हावा तालको तर्क नगर्नु, हामीलाई थाहा छ यो कुरा। त के अरे चुनावपछि चाहिँ आफै आउनुपर्छ आफै आउनुपर्छ भने उस प्रेम बानियालाई हो। जेपिटी चाहिँ तर्क विरोध गर्नको लागि विरोधको लागि विरोध नगर्नुहोस् न यार, हावामा यस्तो कुरा गरेर हुन्छ?
राइट राइट।
अनि उसले प्रेम बानियाको कुरा गरिरहेको छ, उसले प्रेम बानियालाई टिचर दिने विदेशबाट दिइरहने दिँदाखेरि आफै टिकट काटेर आयो हुन्न भनेर उसले प्रेम बानिया भनिरहेको छ। तपाईँको मानसिकतै विरोधी छ, विरोधी भएपछि त तपाईँ राम्रै देख्नुहुन्न।
प्रेम बानियाले रवि लामिछानेलाई व्यङ्ग्य गरेपछि रवि लामिछानेले उसलाई व्यङ्ग्य गरेको
अनि कुरा गरे हावामा यस्तो कुरा नगरौँ न, पोइन्टमा कुरा गर्नु न। अरू जो सय पक्नु पक्नु होइन होइन ठेगान कुरा छोड्नु न, अर्को कुरा एकछिन
बोलीको ठेगान भए पो हुन्छ त, बोलीको ठेगानै भएन भने अब त्यसलाई जसरी पनि सच्याए फेरि त्यही पनि उनले आफूले सच्याउनु पर्दैन क्या, तपाईँ जस्तो व्यक्तिहरू हुनुहुन्छ नि सच्याउनुको लागि त।
यहाँ सुन्नु न, होइन उसले त्यो 100 जना मान्छे ल्याउँछु भनेकै हो, यो कुरा सही हो, यसमा हामी मान्छौँ, तर विदेशबाट पछि टिकट काटेर आउँछु भने होइन, त्यो तपाईँहरूको विरोधीको भाषा हो, छोडिदिनुहोस् त्यो।
तर अग्रगामीहरू हातमा समात्यो भने धेरै सजिलो छ कि अग्रगामीले नै सच्याइदिन्छ अब उहाँको
अब अर्को केबिएन
हजुर सर, हजुर सर, नमस्कार सबैलाई।
कुराहरू, हरेक गलत कुराहरू।
छोडिदिनुहोस् क्या, त्यो त जनताले बुझ्छ नि त। ल केबिएम ल भनेको
उहाँले जे बोल्दै हिँडे नि भयो कि, जे बोले नि
अग्रगामी नै
विकास सर
भयो कि
हो, सुन्नुहोस् न सर,
नमस्कार।
उहाँले मन लागि बोल्दै हिँडे नि भयो, सच्याइदिने तपाईँहरू कति हुनुहुन्छ फेरि।
सर्वेश्वर सर, अग्रगामी नै हो होइन। हामी अग्रगामी नै हो।
एकछिन
होइन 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 विकास सर, यो भएन के, किनभने उहाँले जति नै उहाँले होइन रविले उहाँको घरै बनाइदिए पनि रवि ठग्यो भन्नुहुन्छ, त्यतातिर नजाऊ होइन।
भोलि राजसभाले काम गरेन भने राजसभा छोड्ने पनि हामी नै हो कि, तपाईँ टेन्सन गर्नु पर्दैन। भोलि
आजको मेन मुद्दामा जाउँ के, हामीले यहाँ बसेर राजा आउने पनि होइन।
न अर्को हाम्रो केबिएनमा जाउँ, केबिएन भन्नुहोस् त, बोल्नुहोस् त केबिएन केबिएन
सर मैले सुनिरहेको छु, तर म सुनिरहेको छु, राम्ररी सुनिरहेको छु, म अघि नै हेरिरहेको
तान्ने भने तपाईँले नै होइन हाम्रो सूची दिदीले।
हो, मलाई नै हो।
ल ल के छ तपाईँको विचार राख्नुहोस् त, आज के तपाईँ आफ्नो पहिला के राख्नुपर्ने छ, सुनेको विषयमा के राख्नुपर्ने भयो?
अब यस्तो छ, अब मैले राख्ने भनेको यस्तो हो, अब हामी युवाले चाहिँ अब जुन मान्छे युवा छ, जुनले चाहिँ अलिकति के गर्यो त्यसको पछि लाग्नु भन्दा पनि हामीले भोलिको पिँढीलाई पनि के कुरा हेर्नुपर्ने अवस्था पनि देखिन्छ खासमा अहिलेको अवस्थामा हेर्दाखेरि।
ओके, होइन त्यो त अनि के अरे त्यही गर्यो भने मान्छेले त गर्ने होला त भोलिको पिँढीलाई, अनि अहिले गर्दै नगर्ने मान्छेले पनि कसलाई गर्ने त त्यसो? ल भन्नुहोस् तपाईँ हिसाबमा चाहिँ।
अब गऱ्यो भने त सिधै छँदै छैन नि, कारागारको ढोका खुल्छ, अनि कसरी गर्ने?
ए भनेपछि तपाईँ पनि ओके ओके ल बुझ्यो बुझ्यो कुरो बुझ्यो ल ओके ठिक छ ल ओके।
अनि कारागार ढोका खुल्छ।
भनेपछि रवि लामिछाने भन्नु नि त, ओके रवि लामिछानेलाई नगर्ने भन्ने कुरा हो, ओके तपाईँले एउटा तपाईँको इच्छा हो, राख्न विरोध गर्न पाइयो, प्रमाणसहित विरोध गर्न पाइयो के, कुरा ट्विस्ट गरेर होइन कि विरोध जस्तो
अब कुनै गरौँ गरौँ भनेर आयो भने त तुरुन्त गरेर ढोका खुलिहाल्छ त, अनि कहाँबाट गर्ने, कसरी गर्ने, यो भोलि पिँढीलाई के गर्ने? अहिलेको जस्तै हामी बुढाहरूको पछि लागेर भोलिको लागि पनि त के सोच्नु पर्ने पनि देखिन्छ।
अनि म तलको साथीहरूलाई के भन्छु भने रविलाई चाहिँ सहकारी ठगै चाहिँ नभनिहालौँ अहिले होइन, त्यस्तो प्रमाणित
ओके ल त्यसै अनि
अहिले तपाईँ आफैले भन्नुहुन्छ अनि फेरि नभन्नु भन्नुहुन्छ।
चाहिँ भएको छैन। तर धेरै कुराहरू यस्ता छन् जुन उहाँले हावामा बोल्नु भएको छ है, हावामा बोलेका कुराहरूलाई चाहिँ तपाईँले हो भन्न पाइयो, त्यो प्रमाणित
तपाईँ आफै ठग भनेर प्रमाण गरिसक्नु भयो नि।
हजुर सर।
कुराहरू हुन् हावा कुराहरू चाहिँ। तर अहिले चाहिँ सहकारी ठगेको चाहिँ ठ्याक्कै प्रमाण चाहिँ छैन है, त्यसमा चाहिँ नजाउँ।
आजको चाहिँ होइन, आजको यो लिलाबल्लभ अधिकारीको बारेमा तपाईँ के छ त सर्वेक्षजी, के भन्नुहुन्छ यसमा चाहिँ?
को लिलाबल्लभ सर फेरि नयाँ काण्ड आयो क्या नेपालमा?
ल थाहै रहन्छ।
अब थाहै
ए उहाँलाई थाहै छैन कहाँ बस्नुहुन्छ उहाँ,
थाहै।
सर म आज सुन्नुहोस् न, आज म होइन, आज म उता के अरे दुबईदेखि सार्जातिर सिफ्ट हुँदै थिएँ कि, त्यही भएर म आज थाहै पाइनँ यार,
कोशी प्रदेशको पूर्व कानुन मन्त्री।
कानुन मन्त्री जापान
यो हेर्नै पाएको छैन आज सबै कुरा।
अनि यस्तो छ नि अर्को कुरा हेर्दाखेरि विकास सर।
काण्ड 10 लाख।
जापान काण्ड हजुर
हजुर सर।
हजुर
अर्को हेर्दाखेरि अब केपी बाले चाहिँ 3 करोड जनता मेरो भन्छ, प्रचण्डले मेरो भन्छ, अनि शेरबहादुर देउवाले 3 करोड मेरो हो भन्छ। अनि नेपालमा जनगणना गर्ने मान्छेले कर्मचारीको कमजोरी भए जस्तो लाग्यो कि मलाई त यो त हेर्दाखेरि।
ए तपाईँलाई म यो कुरा बुझाइदिन्छु, जनता सबै होइन मेरो हो भन्ने कारण के भने सरकार गएपछि जनताको सबै जनताको काम गर्नु पर्यो नि त। जनतालाई एउटा यो जनता मेरो यो जनता मेरो भन्न मिलेन नि, यो होइन भन्न त मिलेन, जनता
त्यो ठिक छ त, त्यो राम्रो कुरा हो त।
अब त्यही त भनेको मैले, त्यही त छुट्याउन गाह्रो हो,
सबैको हो के
मेरो एउटा
हो।
त्यही छुट्याउन यहाँ मान्छे चाहियो कि छुट्याउन मान्छे चाहिन्छ।
रिक्वेस्ट के हो भने सरहरूलाई, सुन्नुहोस् है, सरहरूलाई
ऊ राप्रपा
सर काम
यो सरहरूलाई मेरो एउटा
नेपाली
ल ल
रिक्वेस्ट के हो भने
गरेपछि जनताले यो नेता
होइन
तपाईँहरू जस्तो आउने
मेरो हुन्छ के,
एकछिन है उ गरौँ।
पिँढीलाई चाहिँ तपाईँहरू जस्तो अग्रगमन चाहिँ नबनाइदिनु होला है। फेरि।
काम गर्यो भनेदेखि जनताले यो नेता मेरो हुन् भन्छ के।
ए ल ठिक छ, यो ठिक छ, यो उ गरौँ के अरे यो ऊ अरू कुरामा नजाउँ, त्यही कुरा हो क्या खासमा आज हाम्रो मेन पोइन्टै त्यही हो, त्यसमा हाम्रो खासै ऊ भएन होइन।
हजुर सर।
अब हामी त्यो यो तन्त्रतिर नजाउँ अहिले, आज तन्त्रतिर जानु छैन, आज लफडा हुन्छ यो काममा चाहिँ।
होइन, यति विकास भाइ, विकास भाइ।